बोजू शुभ बिहानी।
मेरो
हेलो मेरो भाइ, के छ खबर?
हेलो हेलो, ठिकै छ।
काठमाडौँबाट आइपुग्यो मेरो भाइ पनि।
होइन।
कति दिन भयो आएको?
खै
कति दिन भयो?
बोजूलाई त कति राम्री देखेको, खै देखाउनु त यस्तो गर्नु।
टोपी ल्याउनु, टोपी टोपी
टोपी खै बोजूको टोपी ल्याएको त।
आइतबार त आएको।
राम्रो हुँदैन, कलर लगाएको।
के लगाएको? कलर लगाएको छ, के गरेको?
यहाँनिर यस्तो लगाएको छु अहिले, होइन, अलिक राम्री भएर मात्रै नराम्री आउँछ। राम्री आमै राम्री देख्छु।
त्यही लाउनु न खै।
अर्को अरे, अर्को
अर्को ल्याइदियो त, कुन अर्को?
योभन्दा सानो छ।
अर्को पनि छ?
होइन, म योभन्दा सानो छ।
अगाडि रिबन छ कि अनि त्यही।
ए यो सेट मन परेको अरे बोजूलाई।
यो रिबन भएर मन पऱ्यो।
हो खै यस्तो गर्नु न, स्याउ स्याउ। बोजू र हामी चाहिँ हावा ताप्दैछौँ, हावा ताप्दैछौँ, घाम ताप। बोजू र हामी चाहिँ हावा खाँदैछौँ है बोजू। कति राम्रो देखेको।
फोटो राम्रो थियो।
खै यता हेर्नु त।
सबै जाने कुरो छ, कान्छीले के अरे नजाने कुरो छ। जोड जोडै रोटी पोल्न नभन्दाखेरि जानेन अरे जोड जोडै पोल्नु। अरूको त जाने अरे पोल्नु नि, रोटी पोल्नु। उसले जाने, त्यहाँ फेल भयो। अनि कस्तो बदनाम भयो भने नि मन्त्री, उसको जेठी बुढीले सबै जान्ने, कान्छीले नजान्ने। अब त्यो जोड जोडै पोल्नु जानेन, फेल भएर लु यो बेकामै बुढी बिहा गरेको छु भन्यो अरे। अनि उसको शिर खसी गयो अरे राजाको बुढी। त्यो रोटी पोल्नु जोड जोडै नजान्ने, जेठी त जाने अरे।
अनि के गर्यो?
अनि त्यो शिर खसी गयो नि।
ए
यो अब यो नजाने के गर्नु, अब कुट्नु पनि नहुने, पिट्नु पनि नहुने। लु हेर्छ, काम भनेको सबै जानिराख्नु म अर्थे सुनाउनु आएको। काम भनेको सबै जानिराख्नु।
ए यो कहानी भन्नु खोजेको चाहिँ काम जानिराख्नु पर्यो सबै।
सबै जानिराख्नु, अनि त्यो कहानी सुनिराख्नु है भनेको।
ए ल, बोजूलाई धन्यवाद।
मैले साँच्चै भनौँ भने केमा फेल हुन्छ नभन्नु। आजसम्म सबै जानेको छ होइन, बोल्नु, हाँस्नु, नाच्नु, उफ्रिनु सबै एउटा कि एउटा फेल हुन्छ। अनि शिर खसेन, त्यो सुनाउनु आएको।
ए भन्नाले अब सबै जानिराख्नुपर्छ मान्छे भएपछि।
मान्छे भएपछि सबै जानिराख्नुपर्छ। मैले जानेको छु भनेर गफ नगर्नु, खेचेर गर्नु, नजानेको जान्दिनँ भन्नुपर्छ। नजानेको भन्नुपर्छ, ल जान्दिनँ गर्दिनँ भन्नु आएको। नजाने भए पनि जानेको छु भनेर ठुलो नपल्टिनु भनेर सुनाउनु आएको। जाने तिमीले अब जति पनि जानेको छौ कि एउटा कि एउटा फेल हुन्छ। फेल हुन्छ।
फेल नहुनु, सबको सबै जान्नु भन्नु खोजेको।
सबै जान्नु भनेको। डुल्नु, घुम्नु, उफ्रिनु, लेखापढी सबैमा नि सिपालु हुनुपर्छ। म यति पढिसकेको छु, यतिमा म फेल हुँदैन नभन्नु।
बुझ्यौ? बुझ्यौ बोजूले भन्नु खोजेको?
तिमीले सबै सुनाएको, सुनाइराखेको।
हेलो गर न।
बोजूले भनेको सुन्नु।
लजाएको?
नजाने, अब नजाने, म यतिको त जान्ने छु, के छ नभन्नु। अनि त्यो सुनाउनु आएको यहाँ।
ए अँ बुझ्यौ?
कहाँ जाने कहाँ जाने भन्छ कि, त्यो एउटा उखान सुनिराख्नुपर्छ।
ल।
साथीहरूले पनि सुन्नुभयो होला नि, होइन?
सबैले सुन्नु।
सबैले सुन्नु नि, होइन बोजू?
सबैले सुनेर एउटा अर्थी अब मन्त्रीको बुढीले जुर जुरै बोल्नु सबै जानेको, उसको जेठी बुढीले जानेन। त्यहाँ फेल भयो कि भयो?
फेल भयो।
अब के गरौँ, अब त्यो उठ्नु नआउने, अब जानेन त।
पहिलाको उखान थियो, मन्त्रीको दुईटा बुढी थियो, जेठी र कान्छी। अनि कुन चाहिँलाई काम गर्न आउँदैन थियो?
कान्छीलाई आएन, कान्छीलाई।
अनि शिर झल्यो।
अनि पुल भन्दा बोल्नु आएन त फेल भएन।
अनि मन्त्रीको शिर झुक्यो।
शिर त अनि खसी गएन, राजा जस्तो।
यो भन्नुको कारण चाहिँ बोजूले भन्नुभएको चाहिँ अब मान्छे भएपछि सबै कुराहरू जान्नु पर्यो।
जानिराख्नु।
जानिराख्नु पर्यो।
जानिरहेको छु भने ठुलो नपल्टिनु। हेल्थिङमै त मेले आम मेले आम मेले आम मेले आम बाबु ले लेसम बाबु होइन। त्यो जुर जुरै बोल्नु आएन, उसको फेल भयो होइन। कति मन्त्री जत्रोको बोल्नु भएन। हो, त्यो सुनाउनु आएको। के सुनाउँछ बोजूले भन्छ कि।
अब यस्तो गरिदिनु न त नि, यहाँ हेर्नु, सबै नाता नातिनीले पनि हेर्दैछ यहाँनिर। ल, ओके ओके भन्नु न।
बोजू बुढीले जानेको सिकाएको। बोजू बुढीले सिकाएको।
ओके, ल।
जानिराख्नु।
Thank you very much बोजू।
जानिराख्नु।
होइन, ह्यान्डसेक गर्नु न।
जानिराख्नु, जानिराख्नु।
ल।
त्यो सुनिराख्नु। रोटी बोल्दाखेरि बुढी त बोल्नु
यस्तै गर्नु।
तुलसी।
हाम्रो भाइले चाहिँ क्लिनिङ गर्दैछ यहाँ। हेलो, भनेपछि कस्तो होला यहाँ यत्रो पङ्खै भेट्ने भनेपछि आयो।
पाथीभराको उयोको विश्वकर्माको।
बुनिया मात्रै दिनु न मलाई, थोरै थोरै। अब कति धेरै हौ। ल भयो।
अलिकति बोजू।
कहाँ जाने अरे बोजू? जाने? मामाकोमा जाने? ओसो नजाने?
अहिले त्यहाँ पुगेर।
मामाकोमा जाने?
मामाकोमा जानुपर्छ। लु, त्यहाँ एकछिन बस्नु।
यहाँ बस्छ।
पनि हिँड्नु सक्ने भएको।
अँ।
ए।
यहाँसम्म त हिँड्यो।
आफै हिँडेर आउनुभएको?
अर्को सम्पाङले माथि काठबुढाको ठाउँमा जाने आमा, लिएर अर्को सम्पाङले।
अहिले पुगिन्छ?
जाने हो।
जाउँ, पुगेर आऊ।
पुगेर कान्छाको जाने।
ल बोजू, अब ओसो आज नजाउँ, अरू बेला जाउँ ल।
किन?
अनि को को जाने त? जाने आज नै ओसो जाने? किन भन्छ? पुगेर आउने? अब खानु बोजू, टोक्नुहुन्छ? बोजू, मिठो?
साथीहरू, मेरो चाहिँ फोन बिग्रेर बिजोग भयो। यो पुरानो फोनदेखि भिडियो गर्दैछु, त्यही भएर भिडियो पनि ढिलो ढिलो आएको ल। अर्को मेरो त्यो चलाइराखेको फोनै के भयो भयो, एक्कासी आफै अफ भयो कि। Yes, hello, गयो मेरो फोन। चाउ चाउ त च्याउ च्याउ नै भइगयो यार। सो यो भिडियो चाहिँ अहिले पुरानो फोनदेखि गर्दैछु साथीहरू, त्यही भएर मेरो भिडियो ढिलो आएको कि कसो। अनि हाम्रो बोजू पनि आउनुभएको छ। त्यही भएर खाजा खाँदै हुनुहुन्छ बोजू। अघि रोटी खाएर बस्नुभएको। तल मामाको घर जाने भन्दै हुनुहुन्थ्यो आज, तर आज के हो, 1 गते भएर भोलि मात्र जानुहुन्छ है नि बोजू? आज 1 गते भएर त्यही भएर भोलि मात्र जानुहुन्छ। माहौल चाहिँ यस्तो छ। यो भ्यू मिस गर्नुभएको थियो कि थिएन साथीहरू? अब यो फोनले चाहिँ के कति क्याप्चर गर्छ र पनि हेरिदिनुहोस् है त भिडियोहरू। ल अहिले भेटौँला है। च्याउ च्याउ। खै बेबी बुद्ध जस्तो देखिरहेछ।
के जस्तो?
बेबी बुद्धहरू क्या।
त्यो काम पनि बुद्ध जस्तो
दिदी चाहिँ भर्खर नुहाएर सफा भएर आउनु भएको छ होइन। कति दिन ग्याप भयो नि त मेरो भिडियोहरू, अनि त्यही भएर अनि
पढाइ खाने मान्छे मरेन।
सफा देख्छु
होइन, अनि नयाँ के अरे फोनै बिग्रेर क्या
सफा देख्यो।
अझै बनाउनु दिएको छु है साथीहरू मेरो फोन चाहिँ।
सफा देख्यो बोजू।
अघि नआएको सफा देख्यो, सफा देख्यो।
सफा देख्यो। बोजू पनि नुहाउनु भएको नि अघि है।
ए बोजू,
म पनि नआएको सफा देख्यो त,
सफा देखेछ।
देखेको छ बोजू आज।
म पनि अघि नुहाएको, सबैजना नुहाएछ आज।
सफा देख्यो।
सफा देख्यो नि,
बेबी बुद्ध जस्तो देखेको।
सफा देख्यो। म चाहिँ एकछिन सुतेर पनि उठेको नि त अघि। च्याउ च्याउ भन्नु नपाएर यहाँ के भइरहेछ।
चिया खानु मन लाग्यो, भातै खानै मन लागेको छैन हौ। बिहान नखाँदा नभात त्यत्तिकै चियाको।
ल अब दिदी घट्नै भयो नि। अघि भात खानु भएन? ए मैले त खाएँ नि,
खाजा पनि खाएको छैन, सिर्फ चिया होइन, कफी, त्यही चिया पनि होइन, त्यही कफी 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 खाएर कफी खान्छ बेलुका।
मैले त खाएँ। बोजू त हाँसिरहेको जस्तो छ त, हाँसिरहेको जस्तो छ त बोजू।
हाँसिरहेको देख्यो।
खाजा खाएर बसिरहेछ बोजू, अघाएर बसेको। के पाक्दैछ हौ? दिउँसोको खाजा रम्पम झोलवाला हो, झोलवाला रम्पम, त्यही त है।
रङरङ त धेरै पुरानो चौचौ है।
अहिलेको हो त नि आमामा।
अनि अहिलेको होइन त नेपाल हामी बच्चा हुँदा त खाएको हो नि, हामी मेरो छोरा पनि।
See the result later.
भनेको के
छुर्पी हौ।
ए छुर्पी मैले अस्ति बोकेको छ सबै राखेको हालेँ ल।
ल दिउँसोको खाजा, दिउँसोको खाजा धेरै होइन हौ।
कागती।
Okay, next step. Wow.
आज भर्खरै हाल्दैछु।
Wow. रम्पम झोल
अब यसो हेर्दाखेरि बिचरा भनेर टाइपको खाना जस्तै अनुसार
सबैलाई अलिअलि खाजा।
एकछिनै आशिष भाइ यिनीहरू यसरी हाल्नु होइन चौचौ यता फेरि त।
Wow, so हाम्रो noodles ready. Yum yum yum.
के हेर्नु हाल्छु यहाँ म
Let's dig in. कस्तो भएछ ल।
खाइलो।
दामी।
के हुँदैन।
न्यु स्टाइलको खै खाइ ल भन न।
खाएर।
न्यु स्टाइल अरे उनीहरूको त खै भुजासँग।
म चाहिँ हेरेको ल।
यता चाहिँ मास्टर सेफ, thank you खै भनेको मास्टर सेफलाई
मैले चाहिँ बनाएको। Thank you.
धन्यवाद हाम्रो दिदीलाई। दामी भयो लोकल रमपमको सिम्पल क्या देख्छ यो भएन।
मिठो लाग्यो।
यो चाहिँ हाम्रो दिउँसोको खाजा है साथीहरू।
तर दिउँसोभन्दा पनि 4:30 भइसकेको छ।
भात चाहिँ खाइसक्यो पनि। एउटा कुरा देखाउँछु।
ल, अकबरे खोर्सानी चम्ची चाहिँ झन्डै एक पावाको भएछ। अरे पिरो, मेरोमा थुकाएको नि खोर्सानी त के हो, त्यो खानु मन लागेन फेरि कि पिरो भएर चाहिँ क्या।
दामी नुडल्स चाहिँ फेरि मेरो फेभरेट।
अन्त नुडल्स धेर खाएर होला नाक लागेको जस्तै भएको छ हौ। तर हामी कति खान्थ्यौँ है आमामाम। अकबरे अँ दबाई भन्छ।
दामी भयो।